नेपाल गएर बिहे गर्नुपर्छ, बिहे गर्दा त। कहाँ हो? हेलो।
हजुर।
कहाँ हो?
एकछिनै, म बिजी छु।
के काममा बिजी हो?
काम छ क्या।
के काम हो?
कस्तो के अरे?
के राम्रो कपडा लगाउँदै हो कि हो?
किन राम्रो कपडा चाहिँ?
मलाई देखाउनु नि।
ओ my God, please.
हजुर हौ।
एउटा कुरा भन्छु, त्यही गर्नु ल।
ओके।
तपाईँ उता फर्किनु, पछाडि। पछाडि हेर्दै नहेर्नु, सिधै पछाडि फर्किनु न। छिटो, ए छिटो है, छिटो न।
के गर्नु लागि, के देखाउनु लागेको?
उता फर्किनु न एकछिन, म भ्युवर्सलाई देखाउँछु क्या, एउटा चिज छ मसँग। छिटो न, उता फर्किनु।
म आँखा बन्द गर्छु एकछिन।
नै हेर्न, छिटो हेर्न नमान्ने हो।
आँखा बन्द गर्छु साँच्चीकै।
छिटो नै, त्यो हुन होइन, छिटो उता नै, यो मान्दिनँ म।
यो ल हौ, यो बन्द गरेर यो नि बन्द गरेर उता फर्किन्छु म।
म मान्दिनँ।
हेर्दैन हौ, हेर्दैन। भयो।
बाजे आयो, एकछिन त्यति बस्नु है।
भएन, भयो कि भएन हौ? आवाज आएन भन्छु। ए।
गाइस, यहाँ हेर्नु न, म चाहिँ झन् होइन चुरा यो बच्छ भनेर क्या म्युट राखी राखी हानिदिउँ, फर्किया छ, फर्किया छ।
अनि के त नि, नबोलेपछि कहाँ गयो नि त बाघ? ओ ओइ, खोइ त त्यो अलि अलि मजाले हेरौँ त, अलि मजाले तलदेखि माथिसम्म।
यस्तै छ यो चाहिँ। हान्नु।
के हौ?
के हेर्नु त, पुरा म हेर्छु।
के? नबोलेपछि के गर्नु त, कट भएर गयो भनेर।
चिया।
खै हेरौँ त।
के हेर्नु नि अब चाहिँ।
Outfit check. ए छोटोवाला।
क्या चुरा।
राम्रो देखेको छ।
फर्का फर्काइ भनेको त मान्ने होइन कहिले नि।
अनि म्युट गरेपछि हुन्छ त अनि।
यो चुरा बज्छ क्या, अनि सुन्दैन, त्यही भएर मान्छे म्युट गरेर है।
खै खै बजाउँदा च्याङ्ल्याङ च्याङ्ल्याङ पारा त।
यो चाहिँ यसरी गयो गयो, आउनु त।
यस्तै राम्रो मान।
ए।
अन्साको मैले रुखको बडा नै गर्नु पनि पाएकै थिएन, के गर्नु?
प्लिज भयो।
के?
प्लिज भयो।
होइन होला।
दिदी, तपाईँको एज कति हो नि? तपाईँभन्दा बहिनी होला अब। हाई हजुर।
त्यो बच्चै छ भर्खर। हाई जीवन, हजुर हजुर, हिरा कुमारी म।
प्लिज भयो, बिस्तारै। के चाहिँ बिस्तारै हो? हाम्रो पनि दिन आउला यस्तोहरू। क्या मास्क लगायो छ्या।
बोलौँ त।
हजुर।
बोलौँ न।
मास्क चाहिँ किन लगाएको?
आन्टीसँग।
के मास्क किन लगाएको?
लु न लु, छिटो।
के चाहिँ छिटो?
बात।
के को बात? के म बुझिनँ।
एसएमएसको रिप्लाई दिनु हजुर हजुर।
ए।
यहाँ यस्तो हुन्छ क्या गाइज, त्यो एसएमएसको रिप्लाई दिने यता त्यता नभन्नु न। ओ अन्जा।
हजुर, के चाहिँ?
किन के? किन के?
के चाहिँ? के चाहिँ?
के होइन?
है।
Oh my God.
के भयो? के भयो? के भयो? हुँ?
त्यो चुरा सँगसँगै पार्नु त यसरी।
तपाईँ सुन्नु अनि म गर्छु त, यस्तो गर्नु अँ।
ल, ल, ल।
होइन।
गाना गाउनु न दिदी एकछिन न।
ओ ओ
ओ मऱ्यो हौ, साँच्ची कस्तो राम्रो सुनिँदो रहेछ हौ।
नाच्नु पर्यो अरे हो, नाच्नु पर्यो अरे। योगी किशनजी हो।
यो कोठाबाट पछाडि पनि यस्तो बाना छ हौ साथी।
Thank you, thank you, thank you, thank you Yogi Kishanji, धेरै धेरै धन्यवाद। नाच्नु पर्यो अरे हौ आज अनि।
कस्तो गीतमा नाच्नु?
कसरी?
कुल बोयको नयाँ गीतमा।
ल ल ल।
गाइज ओके, तपाईँ पनि अलिअलि।
दिप्सना मगर इग्नोर गरेको छैन हौ मैले।
के हो?
इग्नोर गर्नुभयो भने चाहिँ इग्नोर कहाँ गर्नु मैले, इग्नोर कसरी गर्नु? Thank you Yogi Kishanji, धेरै धेरै धन्यवाद फर the रोज। यहाँनिर गेम स्टार्ट हानौँ न हुन्छ।
कुल बोयको नयाँ गीतमै गाइज।
योगी डान्सर होइन नि त।
थाहा छ, सिकेर गरौँ न त अनि।
Thank you. ल ल ल।
नाच्नु भयो क्या यसरी गर्नु क्या। अँ फर्स्टदेखि दिलमा दिलमा ठाउँ छ, हेर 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 दिलमा ठाउँ छ।
छ्याउ।
के छ हो, मतलब जस्ट यतिकै क्या, यति।
गीतै नआउने रहेछ नि मलाई।
अब कुन गीत बजाउनु त अनि म?
खै अन्त हितोरीले नाच, मतलब एक्लै नाच न।
अँ अँ, त्यही बाँकी छ।
एक्लै के म आउँदैन के यस्तो एक्टिङको दुनियाँमा म अलिकति पछाडि नै छ मेरो स्टार्ट।
गीत भन्नु न। हेलो दिदी हजुर।
बोल्ने अघि बोल्ने भन्दैन नि त।
ए गाइज, एउटा कुरा भन्न बिर्सेँ मैले।
के?
तपाईँलाई झुट बोल्यो।
के?
गाइस, मैले भ्लग पनि बनाएको छु कि, मतलब भ्लग चाहिँ अघि बिहान नै बनाएको, बनाउन त, अनि त्यो भ्लगमै एड पनि, मतलब त्यहाँभित्र पनि एड गरेको छु। त्यो चाहिँ के कुरा हो भन्दाखेरि नि मैले जीवनलाई फोन गरेर यस्तो यस्तो तपाईँ लाइभ आउनु भनेर भनेको थिएँ, बट त्यो कुरा चाहिँ होइन। जीवन प्लिज सरी, मैले भ्लगमा नि भनेको छु गाइस, भ्लगमा गएर हेर्नु होला। अहिले हालेको छैन, पोस्ट गरेको छैन, युट्युबमा भ्लग पोस्ट गरिसकेपछि चाहिँ हेर्नु होला। मैले त्यो चाहिँ जीवनलाई यतिकै झुट बोलेको थिएँ, सरी।
होइन होला।
सरी जीवन हो।
के छैन, सरी भन्नु पर्दैन, के छैन, म रिसाउँदिनँ।
मैले भ्लगमा नि भनेको छु सरी भनेर। त्यति बेला नै मैले मतलब फोन गरेर बोलाएको थिएँ कि लाइभमा आउनु यस्तो उस्तो भनेर। त्यो कुरा चाहिँ तपाईँहरूले अब भ्लगमै गएर थाहा पाउनुहुन्छ कि के भनेर बोलाएको रहेछ भनेर। त्यही हो, जीवनलाई थाहा छ। ओके,
सो
झुट बोलेर पाउँछु होइन के, अब त्यति झुट बोलेन, अब के भने, अब त्यो झुट यतिकै बोले हो के, त्यस्तो त्यो भनौँ न।
म ढिलो ढिलो गर्छु नि त लाइभ आउनुको लागि, त्यही भएर उसले त्यही हो।
त्यही भएर भन्दा पनि जीवन के अरे लाइभ आउनु हुँदैन जस्तो लागेको थियो यतिकै बोलाउँदाखेरि, त्यही भएर अब के बहाना बनाऊँ भनेर मैले एउटा बहाना बनाएको थिएँ गाइस।
त्यही।
के तपाईँ अब यतिकै लाइभ आउनुभन्दा मान्नुहुन्न त्यो, सो त्यही भएर मैले हो त्यस्तो भने।
कोही बात नहीं, कोही बात नहीं, हम समझ सकते हैं। तर गाइस यता कति धेरै गर्मी छ नि, लास्टै गर्मी छ।
कहिले आउँछ भ्लग? त्यो भ्लग चाहिँ भरे भोलिसम्ममा आउँछ होला गाइस, तपाईँहरू गएर हेर्नु ल। फोनमै भनेको छु क्या मैले, यस्तो उस्तो भनेर।
अन्साको टिकटक ए के भन्छ युट्युब च्यानलको नाम के छ?
अनिसा तामाङ 33 छ गाइस।
सर्च गरेर हेर्नु होला। खाना खाएको? होइन होला।
हो।
होइन होला।
आज त म कहिले नै उठेको नि साथीहरू, निन्द्रै नलागेर।
कति बेला उठेको?
9 बजे।
निन्द्रा नलागेर? ओ my God, म पनि बिहानै उठेको आज त, बिहानै राति नै उठेको नि।
कति क्युट देखिनु भएको थियो र।
म नि बिहानै उठेको नि। कति बजे होला?
1 बजे।
है, 12:30 बजीतिर। किन त्यति बजे उठेको भन्दाखेरि बेलुका आजकल लाइफ ए म त जिन्दगी उनै उल्टो भएको छ क्या मेरो। राति चाहिँ बिउजिनु पर्ने, दिउँसो चाहिँ सुत्नु।
कुन ठाउँ जापान टोकियो। ओइ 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 जीवन के हो पुरा अघिदेखि। आइया, टोकियो कुन सिटी हो? इटाबासी।
तर राम्ररी देखेको छ भन्छ।
सन्चै हुनुहुन्छ एकदम।
साँच्चीकै त्यो कपडाले सुहाएको छ।
होइन, फोटो खिचौँ न त।
सँगै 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 कहिले सँगै सँगै हिँड्ने, सँगै हात समातेर।
अँ, हालिदिनु, मसँगै हाल्छु त।
यस्तै त्यस्तरी होइन, यस्तरी यस्तरी हो, यस्तरी।
ओ यसरी, ल ओके, यहाँबाट।
कहाँ त्यस्तोमा होइन नि त, यसरी यसरी यसरी।
अन्त अनि यसरी यस्तो।
अझ भेट गर्नुभएको छैन होइन? अँ, छैन नि।
जीवन।
हजुर।
यहाँबाट अनि यहाँबाट यस्तो भने होइन?
अँ, त्यसरी।
अनि यहाँबाट
अँ।
गर्नु नि तपाईँ। अँ।
यता कि यता?
अँ, यतै हो, अँ, त्यही हो, त्यतै त्यतै।
ओके।
भर्खरतिरै हो कि।
यता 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 अँ।
ल।
यसरी समात।
ए, एकचोटि एकचोटि एकचोटि, मलाई आयो, एकचोटि एकचोटि।
ल।
यहाँबाट। सुगिनो ते जीवन दे याते। ल।
अँ, ए, Okay okay okay.
गर्नु भने के? ल। यस्तै हो भाषा, चित्त बुझाउने गाइस। आज डान्सहरू, डान्स त अघि गरेको दिदी एकचोटि।
छ्या, यो पापी संसार।
छि, मार्क्स चाहिँ किन लगाएको हो?
तर केही छैन, केही छैन गाइज, केही छैन। भेट भइहाल्छ भने बाँचिराख्यो भने।
Thank you so much. के रे?
म ए, के होइन।
के गर्यो भने के रे?
केही नै होइन, त्यो त त्यत्तिकै भन्ने नि तै जस्तो लाग्यो, त्यो त म सधैँ भन्छु त। सरी सरी भन्दिनँ अस्ति नै।
किन भन्नु, त्यो भन्दा चाहिँ के भन्दा भन्नु जरुरी छ?
जरुरी त छैन, त्यही पनि भनेको नि।
किनभने?
भन्दिनँ नि त।
कहिलेदेखि भनेको भन्दिनँ भनेर?
अस्तिदेखि भनेको थिएँ फेरि।
किनभने?
भन्दिनँ नि त।
कहिलेदेखि भनेको भन्दिनँ भनेर?
अस्तिदेखि भनेको थिएँ, फेरि भने। यो मेरो डाइलगै हो क्या। मलाई छोडेर नजाऊ ल अनिसा, तिमीले छोडेर गयो भने त म त मर्छु। छ्या,
अति भयो।
नाटकै बेसी हो, घरिघरि त आफूलाई लाग्छ के साह्रो नाटक यो म जस्तो लाग्छ तर।
के के?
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 के के?
के?
के के?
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 मलाई त जीवनको लागि यति राम्रै भइरहेको छु, वास्तै गरेन।
अघिदेखि कति राम्री भनेर त्यत्रो भनेको भनेको त वास्ता गरेन गर्यो।
हो कि होइन गाइज? हो भन्नु, हो भन्ने गाइज, हो कि होइन गाइज? कमेन्टहरूमा सबैले हो भन्नु।
ल।
हो कि होइन गाइज?
ओके।
कमेन्ट गर्नु त गाइज। हो, सबैजना हो भन्नु। आयो, मर गएँ।
होइन त्यस्तो।
म त कमेन्ट नगर्ने दिदीले त।
हो पो अरे, होइन।
होइन। खै कानमा झुम्का लगाएको, खै टिका लगाएको, फुली लगाएको, लिपस्टिक लगाएको, चुरा लगाएको। म तिम्रो रूपको वर्णन के कसरी गर्नु?
यो कपाल फेरि लामो भएछ, काट्नु पर्यो।
काटेको होइन पहिला?
अस्ति काटेको त मैले लाइभमै काटेको है साथीहरू। अब सिन्दुर
ए हो त।
दिदी।
दिदी? को दिदी? आफ्नै दिदी?
होइन, मतलब उहाँ सधैँ लाइभ हेर्नुहुन्छ अनि सिन्दुरको कमी भयो।
ए
Oh my God. Please.
जे भन्नुभयो ठिक भन्नुभयो दिदी।
सिन्दुर लाउनलाई यस्तो हो नि त दिदी। कस्तो?
सिन्दुर लाउँदैन अरे नि त होइन अनुसारले?
कस्तो भन्दा नि? हँ?
सिन्दुर लगाउँदैन अरे होइन?
कसको?
अनुसारले हो।
गुरुङहरूको?
तामाङहरूको।
गुरुङहरूको लाउँछ?
गुरुङहरूको त लाउँछ नि।
अनि म लगाइहाल्छु त।
होइन मतलब त्यो
तामाङहरूको सिन्दुर लाउँदैन, सबैको होइन है गाइजहरू, फेरि सबैजनाले ए हाम्रो त लाउँछ यताउता भन्नुहुन्छ होइन, लाउँछ लाउन त, बट हाम्रोतिर चाहिँ लाउँदैन। त्यो चाहिँ ठाउँ अनुसार हुन्छ है, त्यो सिन्दुर लाउने नलाउने चाहिँ। त्यो सिन्दुर लाउने ठाउँहरू पनि धेरै छन्, मतलब नलाउने ठाउँहरू पनि धेरै छन्।
हाम्रोतिर त लाउँछ।
मतलब प्रायःले चाहिँ अब तामाङहरू हाम्रो हामी पनि तामाङ हो, हाम्रो लाउँछ भन्नु होला, लाउँछ, I know, सबैको लाउँदैन नि त।
तर मलाई चाहिँ त्यो अलिकति बिहे यता त्यताको बारेमा खासै धेरै नलेज चाहिँ छैन कि, अब अनुसारले बिहे गरेपछि थाहा हुन्छ।
भन्नु न त कहिले बिहे गर्ने? ओभर हो।
अनि म चाहिँ अब ला
म चाहिँ उमेरले बच्चा, तर फेस हेरेर चाहिँ त्यस्तो बच्चा जस्तो देखिँदैन अरे।
अनि अझ म त अनि अनि मेरो त यस्तै यस्तै भयो भने त अनि म त बुढो नै हुँदिनँ क्या र अनि ला अनि म चाहिँ तरुनीका तरुनी, अनि अन्त चाहिँ बुढी थेत्तेरिका।
के थत्ते? तपाईँ के रोबोट हो?
गाह्रो परेको छ।
तपाईँ रोबोट हो?
अनि अहिले म 25 वर्षको भएँ, के अरे 22,
25 भयो, 25 चाहिँ कहिले भयो?
22 वर्षको भएँ होइन उमेरले चाहिँ, अनि 22।
हुन्छ नि गाइज, मतलब म वर्किङ लागेर एक वर्ष पुरा हुन्छ।
अँ।
वर्किङ लाग्छ कि कहाँ लाग्छ थाहा छैन, के लाग्छ।
जे लागि लाग्छ।
अहिले कुन देशमा? जापानमा। बिचैमा नेपाल फर्किन बिर छैन, के को वर्किङ लाग्नु?
कसले भनेको?
मैले भनेको नि।
अनि नेपाल गएर बिहे गर्नुपर्छ, बिहे गर्दा त।
के भन्नुभयो?
नेपाल गएर बिहे गर्नुपर्छ।
होइन ल।
हो।
नगर्दा हुँदैन?
त्यति बेलासम्म त अलिअलि कमाइन्छ पनि होला।
नगर्दा हुँदैन?
कमाइ
नगर्दा हुँदैन?
एकछिन सिरियस कुरा हो।
अनि म चाहिँ के सिरियस होइन।
अनि त्यति बेलासम्म त कमाइन्छ नि होला, अनि बचाइन्छ नि होला आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो बालबच्चाको लागि सबै होइन पुगी पनि।
के को कसको लागि?
बालबच्चाको लागि। साँच्ची हो, म सिरियस कुरा गर्दैछु, म खालि जिस्किनु होइन।
ए ल, ल, भन्नु।
अनि
के सिरियस हुनु परेन?
साँच्चीकै सिरियस हो म। होइन, जस हामीले यति अब यो अर्काको देशमा आएर यसरी दुःख किन गरिरहेको छौँ भन्दाखेरि अब हाम्रो आफ्नो फ्यामिलीको होइन, सबैले, मैले मात्रै होइन, अन्सारले मात्रै होइन, तपाईँहरू पनि कति धेरै हुनुहुन्छ यहाँ होइन, विदेशमा कोही अब यतै जापानतिरै, कोही अब विदेशमा उता दुबई, कतार, मलेसियातिर हुनुहुन्छ होइन। सो सबै आफ्नै फ्यामिलीको लागि, आफ्नो परिवारको लागि सिङ्गल हुनुहुन्छ भने आफ्नो फ्यामिलीको लागि, अनि पछि आफ्नो छोराछोरी, आफ्नो बुढीको लागि कमाउँदै हुनुहुन्छ। यदि फ्यामिली छ भने आफ्नो बुढीको लागि, आफ्नो परिवारको लागि होइन, सबैले गर्ने। त्यति बेलासम्म त हाम्रो नि केही मतलब केही बचतहरू हुन्छ होला, अब यति धेरै गरिन्छ काम यता त्यता होइन, यति धेरै खटेर। सो त्यति बेलासम्म त उनी हुन्छ। अनि त्यहाँपछि चाहिँ कामहरू चाहिँ नगरिकन मतलब लाइफको चाहिँ मान्छेको जिन्दगीको लाइफको चाहिँ 5-6 वर्ष जति चाहिँ ऊ नै गर्नुपर्ने रहेछ क्या, सङ्घर्ष नै। त्यसपछि पनि।
नान्दे एउटा कोरे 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 वातासे होसिन।
नभन्नु।
म पनि सपोर्ट गर्छु।
नभन्नु। हँ? मैले गाली गरेँ हो, छ्या।
यामेते, कसले?
मन्जाले गाली गरेको भर्खर भर्खर।
नान्दे। ごめんなさい。でも言わないで。
Okay, okay. भने नि केही फरक त पर्दैन। त्यो मैले त्यतिकै भनेको भन्ने कुरा थाहा पाइहाल्छ नि। त्यो मैले त्यो जिस्केर मात्रै भनेको खासमा।
हो, सो, त्यही भएर त 言わない。
जिस्केर मात्रै भनेको।
एकछिन है, के भने? अरू बोल्न आउँछ कि नै?
अरू बोल्न आउँछ कि नै मतलब सबै कुरा त बोल्न आउँछ त। के बोल्न आउनु पर्यो? मैले त निन्द्रा लागेको जस्तो भइरहेको छ, के भएर हौ? राति काम गर्ने बानी भएर हो कि?
गुरुङ भाषा बोल्नु न। ङै माया केउलाई, ङै जोबान केउलाई, यो जुनी जुनीभरि ङै माया केउलाई। त्यही पनि गीत हो त्यो, के हो, भाषा त आउँदैन हौ। ओ, तामाङ भाषा भन्नु त तपाईँले, बिर्सिनुभयो।
ह्राङ ज्यबा खम्बान?
ज्यबा खम्बान, ह्राङ?
खम्बान।
सेबा सोल्जी?
चाजी।
तिग लाचिबा? तिग लाचिबा? तिला लासी चिबा?
धरान।
के गर्दै बसेको भनेको धरान।
ए।
ह्राङसे ङादा माया लला कि आल?
लला।
क्यादे लला?
धेरै।
ल्हानान भने होइन अस्ति नै?
ल्हानान। ल्हानान माया लबा मुला।
आहिन तला? आहिन तला? हो।
ओ।
हो। दासे तिग पाङ्से?
के फेरि?
ङा ह्राङला।
ङा ह्राङला।
तिग पर्चिबा?
तिग पर्चिबा? ङा ह्राङला तिग पर्चिबा?
म सोध्दैछु।
सोधेको। बुढी। ङा ह्राङला तिग पर्चिबा?
ह्राङ चा ङाला तिग पाङ्गो है, तिग पाङ्गो। तिरो। ए, ह्राङ चा ङाला लिसाङला खेपा भनेको चाहिँ।
हुने बुढा भनेको?
अँ।
किन बुझिहाल्छु।
अनि अब अरू के भन्ने?
या ङाला खुयु पर्दिबा?
आहिन तला है। तिमी मेरो बुढी पर्छ अरे।
तामाङ, हाम्रो तामाङहरू धेरै भेट भएकै छैन।
दार्से य्हाङनी खाइमा स्याप्पा?
स्याप्पा के खाइमा स्याप्पा? हाई।
कहिले भेट्ने? रुख तल पनि भन्छ भन्न चाहिँ, तर खाइमा स्याप्पा?
थाहा अरे, थाहा अरे मतलब थाहा छैन भनेको।
नेपालीसँग अलिअलि मिल्छ है, थाहा अरे।
थाहा अरे।
तामाङ हो कि मगर हो दिदी? तामाङ हो।
अरू?
ङादा स्याप्सीनम तिग लबा?
के हो?
ङादा। ङादा स्याप्सीनम तिग लबा?
माया लबा।
के बुझ्यो, के बुझ्यो?
भेटेर के गर्ने भनेको?
भेटेर त गरिहाल्छ, गर्नु पर्ने। अरू विन झारिदिउँ। ओके दाइ, ओके।
ल क्या ल।
अब 11 विन स्ट्रिक गयो है भन्छ ल। साँच्चीकै, साँच्चीकै हो क्या, साँच्चीकै।
अँ, साँच्चै।
उही के कस्तो अप्ठ्यारो वर्ड हो, माया काँधे लाभा भन्नु न भनिदियो।
यसै भनेको राङसे हो के?
राङसे।
अँ, राङसे ङादा गादे माया लाला भने हो क्या?
यसमा पनि त्यो उवाला हुन्छ पोलाइट अनि त्यो।
अँ, सो एसै भनेको तिमी भयो, राङसे भनेको तपाईँ भयो। मैले जीवनलाई राङ मात्रै सिकाएको छु, मतलब त्यो तपाईँवाला मात्रै सिकाएको छु गाइस, त्यही भएर त्यो एसै भनेको थाहा नभएर ए।
ए, तर खासै त उ छैन, हामी नेपाली भाषामै बोल्छौँ। कति वर्ष भयो भन्दा चाहिँ के भन्छ?
गादे वर्ष ताजी भन्छ।
कति वर्ष ताजी? हो हो। अरू अरू के भन्नुपर्छ? तिमी र म बिहे गरौँ भन्दा।
ए धेन गा।
Thank you दाइ, thank you, thank you so much.
ए धेन गा। छि ओइ, 1500 है गाइज, उता हेर्नु त के हो अरे?
Thank you so much है दाइ, धेरै धेरै धन्यवाद दाइको। के भन्छ?
के भन्छ खोइ, के भन्छ गाइज? ए धेन गा बिहे लाबा भन्छ नि।
अनि अरू के भन्नु पऱ्यो? अब मैले रिप्लाई दिँदा तिमीले मलाई बिहे गर्छौ भन्दा त्यो भन्नु नि, म तिमीलाई बिहे गर्छु भन्दा।
ए ङा धेन बेला त।
अनि?
भन्नु न त्यसरी।
ए गाँधे बिहे लाबा।
अँ।
अनि?
तिमी मसँग बिहे गर्छौ?
अनि त्यताबाट भन्दा?
अब गर्ने हो भने अँ ल बा, नगर्न अँ हाल बा। ल ल, सोध्नु त। ए होइन, राङ भन्नु न त तपाईँले, त्यही सजिलो, जुन सजिलो लाग्छ त्यही भन्नु भन्नु।
फेरि फेरि एकचोटि।
राङ ङा धेन बेला बा।
राङ गाँधे बेला बा।
ल बा। ल ल ल ल।
भन्दिनँ अब त भयो।
भन्नु न, भन।
भन्दिनँ भन्दिनँ।
भन्नु न। भन्नु।
अब मेरो चित्त दुखिसक्यो, अब भन्दिनँ।
छिटो भन्नु।
म भन्दिनँ।
भन्नु न।
बिर्सिँदैछ के भन्नु?
छिटो आऊ। छिटो भन्नु न।
राङ गाँधे बेला बा।
ल ल, खैमा ल बा?
5 वर्ष पछाडि।
5 वर्ष। आइन त।
हो।
हो।
हो, 4 वर्ष अरू अरू अरू।
भन्नु न नि, म सिकाउँछु हौ।
म तिमीलाई धेरै माया गरेर राख्छु भन्दा।
ङा।
ङा।
राङदा।
राङदा।
लानन।
लानन।
माया।
माया।
लासी।
लासी।
थान्बा।
थान्बा।
मतलब
Thank you so much दाइ।
धेरै माया गरेर राख्छु।
धेरै माया गरेर राख्छु भन्दा त्यसो भन्छ। के हो के बिर्सिहालेँ यत्तिरिका।
यति लामो भन्छ आफै।
अनि भयो, यो तामाङ भाषा त पछि सिक्छ होला नि, सिक्छु होला नि।
नानाको घर कहाँ हो? मेरो घर दोलखा।
तामाङ भाषाहरू नि अम्मा, मलाई आउँदैन गुरुङ भाषा।
ङै माया क्यौलाई।
मै माया के होला?
त्यो भनेको चाहिँ म माया गर्छु के हो? के के?
मै जोबान के होला? मेरो माया तिमीलाई, मेरो जोबान तिमीलाई भन्ने।
ए ए, ङै माया क्यौलाई।
मै जोबान।
ङै जोबान क्यौलाई। जीवन दा क्यौलाई के हो? गाइस, गुरुङ भाषा। ङै बेले माया लामो क्योलाई थाकु। हाम्रो गुरुङ दाइले सिकाउनु भयो।
हो, मलाई थाहा नै छैन, हाम्रोतिर गुरुङ भाषा प्रयोग गर्दैन के।
बेलै भनेको धेरै होइन, त्यो त हाम्रो तामाङमा नि हुन्छ त।
हो।
अँ।
बिहे भन्दा चाहिँ के भन्छ? ब्रेलसाङ।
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 अँ। हो अरे। अन्त अनि त्यो के अरे बेलै भनेको तामाङमा नि धेरै हो के, मिल्छ अलिअलि भयो अरे। अँ हो नि।
मिल्छ नि गुरुङ भाषा र तामाङ भाषा।
जीवन र मम्मीले भाषा किन नमिल्नु?
झन्डै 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 झन्डै
जीवन बेले छाबा म भने के हो? नराम्रो चाहिँ नसिकाउनु लगाए।
ngolo थियो भन्छ सोल्टिनीलाई, सोल्टोलाई ngolo। त्यति मात्रै थाहा छ, त्योभन्दा थाहा नै छैन, दुइटा मात्रै थाहा छ।
सम्झिने।
ए साँच्ची अघि म त्यही भन्नु थिएँ, अन्सालाई त सम्झिने भन्दा चाहिँ हुँदैन मैले।
के म किन सम्झिने भने मलाई?
सम्झिने भने सोल्टिनी होइन?
म सोल्टिनी हो तपाईँको? म त बुढी पो। जीवन धेरै राम्रो छ भनेको अरे। ओ
ओ thank you thank you.
जीवन त एकदम ह्यान्डसम
अन्साभन्दा अलिक कम
भयो।
अनि होइन, सम्झिने चाहिँ कस्तोलाई भन्ने हो त? तिम्रो अन्साको बहिनीहरू भए त साली भन्ने होइन, बहिनीलाई त साली भन्ने। अनि अलिक पर परको जस्तै अलिक टाढा टाढाको बहिनीहरू जस्तै सोल्टिनीहरू पर्ने भयो भने सोल्टिनी चाहिँ कस्तो?
जस्तै तपाईँ र म मतलब जस्ट मानौ है, तपाईँ र म बिहे गरेँ होइन, जस्तै तपाईँको होइन, ल ल ल ल ल, जस्तै हामी दुईजना बिहे भयो होइन, अनि हामी दुईजना बिहे भएपछि हामी दुईजना बिहे भयो होइन, अनि हामी दुईजना बिहे भएपछि तपाईँको बाबा मम्मी र यता मेरो बाबा मम्मी चाहिँ सम्झी सम्झिने हुन्छ।
मानु होइन, मानु होइन,
अनि तपाईँले मलाई सम्झिने भनेपछि तपाईँको छोराछोरी र मेरो छोराछोरी बिहे गर्ने, त्यस्तोमा पो सम्झिने हुन्छ।
अनि त तामाङहरूले त अनि खालि सम्धि मात्रै भन्नु, सम्धि सम्धि सोल्टी।
अन्त सोल्टी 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 न हो त्यस्तो पनि भन्छ कि।
हेलो सम्धिहरू, म हो दोङ सम्धि भनेर त्यो कति
अन्त हो त्यस्तो भन्छ त।
सम्धिहरू कतिजना हुनुहुन्छ यहाँ? सम्धिहरूले हाई लेख्नु त।
तामाङको त जसलाई नि सम्धि भन्छ, मतलब दाजुभाइ नपर्नेवाला कास्ट छ भने जसलाई नि सम्धि भन्छ।
सम्धिहरू यता आएर कमेन्ट गर्नु त सम्धि।
त्यो चाहिँ एउटा के भन्छ अब खानतान खानतान कोतोबा देश हो।
सम्धिहरू चाहिँ धेरै हुनुहुँदो रहेछ, काभ्रेली सम्धि हुनुहुँदो रहेछ। ल हेलो मिस्टर सुमन, काभ्रेली सम्धि।
सम्धि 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 चाहिँ प्रायः युज हुन्छ है, मतलब केटाहरूले प्रायः युज गर्छन्।
राई कान्छाले हाई भनिराख्नु भएको छ त, तपाईँ पनि सम्धि हो। फेरि राईहरूमा के भन्छ त? यहाँ सबै सबै कास्टको जो हाम्रो जस्तै गुरुङहरूले के भन्छ सोल्टीलाई?
बुढाबुढी हो कि दिदी होइन मलाई।
मेरो त बिना जो हो है भन्थ्यो। सम्धि के छ सम्धि? सम्धि त
जस्तै के अरे मामाको छोरालाई भन्छ क्या सम्धि।
सम्धि काभ्रेली सम्धि, सिन्धुली सम्धि, त्यो एकदम भाइरल भएको थियो त अस्ति त्यो डान्स फेरि आम्मामो।
के?
ए अन्साको अर्को फोनमा गीत बजाऊँ न, त्यो सानो माया त्यो वाला।
सानो माया त्यो वाला सक।
सर्च हान्नु त सानो माया खोइ के के भन्छ गाइस?
म तल राखेर यहाँ माथि आएको छु। मेरो फोन त त्यहाँ तल छ हौ गाइस।
सानो माया ला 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 त्यो वाला क्या, तिम्रै लागि हे माया।
जीवनलाई त केही नि थाहा छैन। ngolo भने के हो जीवन?
ngolo भनेको सोल्टी हो, थाहा छ कस्तो थाहा छैन।
तपाईँ आफै भन्नुहुन्छ नि थाहा छैन भनेर। ए त्यसो ए जीवन के अरे जीवन
अनिसा ngolo हो।
छ रहेछ अरे। मतलब त्यो अब एउटा एउटा वर्डहरू चाहिँ थाहा छ अरे तर।
राई लिम्बूहरूले चाहिँ के भन्छ सोल्टी सोल्टीलाई? सोल्टी सोल्टी नै भन्छ उनीहरू त, लिम्बुनीहरू त कडा हुन्छ नि।
हाई भेना अरे।
पोलो सिस्नो काभ्रेली डान्स हानिदिनु भन्नु त। अनि चाहिँ काभ्रेली डान्स अरे हो।
अँ गर्नु त काभ्रेली डान्स के हो? काभ्रेली डान्स भने कै चाहिँ कि या चाहिँ खाना खानु भयो कि नै?
कहीँ चाहिँ।
त्यो त मलाई नि तामाङसँग मिल्छ हौ त।
त्यो नि तामाङ भाषामा पनि त्यो भन्छ?
भन्दैन, बट अब त्यो ठ्याक्क थाहा भइहाल्छ त नि। ओनाजी ओनाजी दातो।
कहीँ चाहिँ कहीँ चाहिँ।
जापान कुन ठाउँ नि टोकियोमा?
काभ्रेली सम्धिको गीतमा एकचोटि नाच्नु अरे।
नाच्न त जीवनमा बजाउँछ।
अघि भन्नु पर्थ्यो, अहिले त छैन। काभ्रेली सम्धिको गीत खतरा। सानो माया लाला।
नाच्ने हो र तपाईँ?
म नाच्दिनँ।
जापान आउँछ अनि के त अनि? कति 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 कराएको कति भुकेको भने हो क्या? होइन क्या मेरो सरजी, हजुर प्यारो हुनुहुन्छ।
बढी बढी चाहिँ बोलिहाल्नुपर्छ होइन, बोल्दा बोल्दै।
के त?
खोइ चार्ज सक्यो फोनमा फेरि 6%। मेरो चार्जर
छम्बा सम्बर ल्याक के हो यो?
त्यो त
के हो यो?
पोलो छ्याम्बा सम्बा ल्याक सम्बा ल्याक पुङ्गजी।
पुङ्गाजी।
पुङ्गजी नै के हो?
पाङ्गोले भनेको चाहिँ के हो?
पाङ्गोले र पुङ्गजी एउटै हो।
कुन त?
नभन्ने।
मलाई थाहा छैन हो।
कुन त? कुन त?
अरू बेलाको भन्दा आज दिदी धेरै राम्री देखिनु भएको छ भन्नु मात्रै पर्छ।
न मस्क्यो हो।
को म भनेको चाहिँ भन्नु भनेको पुङ्गो भनेको चाहिँ हान्नु भनेको।
कुट्ने हो कुट्नु पुङ्गो भनेको त पुङ्गो नानी।
चाहिँ मेरो जिएफ जस्तो।
ए।
बेहोरा चाहिँ मेरो जिएफको जस्तो अरे।
हाई हजुर।
कति धेरै पछि लाइभ हेर्नु पायो अन्त नि। धेरै।
Cute couple, thank you.
Cute cute couple चाहिँ किन भनेको थाहा छ?
किन?
मान्छे क्युट भएर नि।
जीवन क्युट भएर होला नि।
म क्युट छैन।
के छ त?
ठिकै म यसो ट्याक्क मलाई यसो हेर्दा चाहिँ कस्तो छ केटा भन्दाखेरि ठिकै ठिकै मामा ठिकै ठिकै। अनि केटी चाहिँ पुम्बा भनेको चाहिँ
हुँ?
राम्रोसँग लगाउनु। है। प्लेन गएर एक साइड।
खासमा चाहिँ म काली छु कि गाइज, अन्त यो लाइटले चाहिँ मतलब सेती भन्दा नि अलिकति गोरी गोरी दिएको छ। रियलमा चाहिँ काली न काली छु।
काली चाहिँ कतिको काली हो?
धेरै नै काली।
म नि उयो।
जीवनले सोचे पनि छैन होला कि म त्यस्तो काली छु भनेर।
वे म त काली छु त नि।
म तपाईँभन्दा बढी काली छु।
तर उयो जति चाहिँ छैन हप्सी मतलब।
झन् अहिले त घाम यहाँ चर्को घाम लाग्छ जापानमा, झन् झन् काली हुँदै गयो।
त्यस्तो धेरै काली त्यस्तो साह्रो उ नै चाहिँ छैन, त्यति धेरै उ ठिकै ठिकैको भनौँ न, मध्यम वर्गको भनौँ न।
म भन्नै पर्दा चाहिँ जीवनभन्दा पनि काली छु गाइज।
काली भयो भने केही छैन।
जीवन मलाई देखेर छक्क पर्छ होला हौ, काली रहेछ भने।
मलाई अनुहारले केही फरक पार्दैन अहिले।
ओ my God, के बोलेँ मैले?
अनुहार त के चाउरी परेर जाने अनुहारको रङ। गाइज, म एउटा कुरा भन्छु कि अनुहार नराम्रो छ भन्दैमा केलाई दोष दिने? त्यो मान्छे जन्मिनु जो पनि राम्रो भएर जन्मिन चाहन्छ, जो पनि हेन्सी भएर जन्मिन चाहन्छ। अब यो राम्रो रहेछ, यो नराम्रो छ्या, यस्तो त्यस्तो चाहिँ प्लिज प्लिज कसैले कसैलाई भन्नु हुँदैन। त्यो चाहिँ उसले चाहेर आएको हो त, ऊ चाहेर नराम्रो भएको हो त, भगवान्ले उसलाई त्यस्तो बनाएको होइन, होइन? भगवान्ले त्यस्तो को आमाको कोखबाटै अब चाहने भने त म नि अझै विश्वको हेन्सम मान्छे हुन चाहन्थेँ नि अझै, होइन? तर त्यो के
गाइज, वान रोछ्या।
त्यो चाहिँ त्यसमा चाहिँ अलिकति डिस्क्रिमिनेसन यो हे छ्या यता त्यता त्यस्तो भन्ने काम चाहिँ प्लिज।
यसो गाइज, म मतलब काली भए पनि तर मेरो फेसको स्ट्रक्चर चाहिँ राम्रो क्या, मतलब
भयो भयो भयो, आफ्नो तारिफ आफै नगरौँ होला।
सुहाउने खालको भन्नु खोजेको। के तारिफ होइन हौ भनेको नि। अब कुनै कुनै मान्छेहरू गोरी न गोरी हुन्छ, तर फेसको स्ट्रक्चर चाहिँ अलिकति नमिलेको नमिलेको त्यस्तो खालको पनि हुन्छ नि त कति प्रायः।
Thank you मेरो दिदी,
तर म चाहिँ अब गोरी छैन, काली छु, बट स्ट्रक्चर मिलेको फेसको, त्यो चाहिँ मलाई राम्रो लाग्छ।
thank you मेरो दिदी, thank you दिदी। भयो, आफ्नो तारिफ आफै नगरौँ होला।
तारिफ गरे होइन क्या भनेको, डा गर्छ, तारिफ त आफूले गर्ने हो।
प्लिज। हुन्छ हो कि, तर यसो भन्दाखेरि यस्तो हुन्छ है, अरूले भन्दा नि आफ्नोले चाहिँ अलिकति मतलब चिनेको मान्छेहरूले चाहिँ हुन्छ नि। अब तपाईँहरू त कति धेरै नचिनेको मान्छेहरू हुनुहुन्छ, नचिनेको मान्छेहरूले माया गर्नुहुन्छ होइन, नचिनेको मान्छे चिन्जान भयो यता त्यो जो चाहिँ पहिल्यैदेखि चिनेको मान्छे छ उनीहरूले चाहिँ अलिकति भनौँ न त्यो चाहिँ यस्तो सोचेको होला नि यत्तिकै यो यस्तो।
कहिले गएको जापान? वान वर्ष अरे, 1 इयर्स अगाडि।
एउटा कुरा के भाइ, छोरी मान्छेलाई कहिले पनि नराम्रो भन्नुहुन्न।
है।
छोरी मान्छेलाई नराम्रो भन्नुहुन्न त। बरु अन्सालाई तर होइन, राम्रोलाई नराम्रो भन्दा ठिक हुन्छ, तर नराम्रोलाई नराम्रो भन्नु चाहिँ हुँदैन। अलि भन्दा इन्सल्ट यस्तो अन्सा राम्री छ, अन्सालाई छ्या नराम्रो भन्दाखेरि जिस्काएको जस्तो, तर अलिकति हुन्छ नि कुनै कुनै अलिकति भगवान्ले त्यस्तो कुरूपहरू बनाएर पठाएको हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ नराम्री चाहिँ प्लिज त्यस्तो भन्नु
राम्री चाहिँ छैन भयो। स्टुडेन्ट।
कहिले नि म। तर त्यस्तो के हो, त्यस्तो कहाँ सबै मान्छेले कहाँ त्यस्तो सोध्छ त हौ भन्छ। सबै मान्छेको सोच हाम्रो जस्तो भएको भए अरे लाइक
मेन चाहिँ जीवनको जस्तो।
म त सबैलाई राम्रो सोध्छु।
अनि के हामी चाहिँ नराम्रो सोचौँ त?
पहिला हामीसँग चिनेको थिएन नि त होइन, अहिले हामीलाई देख्नु पनि चिन्नु तपाईँहरूलाई माया लाग्छ हाम्रो। जो चाहिँ पहिल्यैदेखि हामी चिनेको छौँ, जो चाहिँ जस्तै आफ्नो आफन्तहरूसँग यतात्यता चिनेर अब यतात्यता अलिअलि चल्यो यस्तो त्यस्तो भने उनीहरूलाई चाहिँ आफ्नो आफन्तहरूले चाहिँ अलिकति भनौँ न, तर सबैले त्यस्तो होइन, अब अलिअलि चाहिँ उनीहरूले नराम्रै गर्छ कि जस्तो है, मतलब अलि यस्तो लाग्दो होला क्या, मतलब यो त यहाँ पुग्यो आफ्नो यस्तो त्यस्तो भन्ने खालको होइन जस्तो।
सुख पायो भन्दैमा नआत्तिनु, सुख पायो भन्दैमा नमातिनु भने हो क्या, त्यो बुझ्नु के।
त्यही त नि, मातिने र आत्तिने काम गर्नु हुँदैन। दाइको कुरा एकदम राइट। अनि म सत्य कुरा मात्रै बोल्छु क्या म। जीवनले ड्रिङ्क गर्छ के को गर्छ हौ, म जस्तो सोच
नानी?
मैले ड्रिङ्क गर्छ भनेर सोध्दै हुनुहुन्छ, म ड्रिङ्क गर्दिनँ गाइस, म पिउँदिनँ।
अन्त?
म पिउँदिनँ, मलाई
अन्त?
पिएर के हुन्छ, पिएर नसा त लाग्ने हो नि। मलाई अनिसाको मायाको नसा त पहिल्यैदेखि लागेको छ त। ओ please, sorry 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 guys, यस्तो क्यारेक्टरमा छोरा भयो भने छोरी भयो भने दुइटा भयो भने छोरा र छोरी भयो भने चाहिँ धेरै राम्रो रहेछ। छोरी छोरी भयो भने केही छैन, छोरा छोरा भयो भने केही छैन, तर छोरा र छोरी भएको चाहिँ पर्फेक्ट जस्तो रहेछ होइन। होइन, एउटा छोरी एउटा छोरा एउटा छोरी, अब त्यस्तो ठ्याक्कै छोरा र छोरी भएन भने चाहिँ के गर्ने त दिदी भन्नु त अनि? अन्त नि मेहनत गर्नु परेन। के बोलेको मैले? दादा बिहे गर्ने कहिले कहिले खोक्रो भन्ने, अहिले कतिवटा जन्माउने कुरा आइसक्यो अरे होइन। हुन्छ हौ भाइ, भएन भने चाहिँ दिदी अनि दुईवटा छोरा मात्रै भयो अनि अर्कोचोटि पनि छोरी भयो भने चाहिँ, दुईवटा छोरीमा भयो अनि अर्कोचोटि पनि छोरी नै भयो भने फेरि अनि छोराको आसमा हो, त्यस्तो त हुँदैन होला। त्यसमै चित्त बुझाउने। अँ सही हो सही हो। अब उता उता मर्ने गरी रिसाएको छ मैले देखिरहेको छु, तर केही छैन। तर कस्तो राम्रो देखेको अनिसालाई त, रानीहरू जस्तै देखेको छ त।
दिमाग खराब नगर्ने तपाईँ अति।
रानी जस्तो देखेको छ होइन पप्पी ल।
अचम्म त हो।
लु भन न, लु अनिसा भन न।
के भन्नु, के भन्नु?
अनिसा त मेरो रानी हो क्या, रानी।
भन्ने चाहिँ के भन्ने? हँ?
अब यहाँ मैले त एन्सर मात्रै दिएको, क्वेसनको एन्सर मात्रै दिएको। छोरछोरी कति जन्माउने भन्नुभएको थियो।
ए अँ, क्वेसनको एन्सर चाहिँ त्यति लामो हुन्छ हो?
लामो 10 मार्क्सको क्वेसन हो नि त त्यो, होइन 2 मार्क्सको 1 मार्क्सको होइन नि त नि। तर अनिसालाई साँच्चै आज राम्रो देखेको छ, हातमा चुरा, कानमा झुम्का, निधारमा टिका,
चुप्ला नै तपाईँ अचम्म अचम्म।
ओठमा लाली, लालुपाते ओठमा लाली लाएर, ओठ पनि लालुपाते, लालुपाते भनेको कस्तो रहेछ भनेर अनिसाको ओठलाई देखेर पनि थाहा भयो कि। ए हो, होइन होइन होइन, अलवेज सिम्पल एन्ड स्विट होइन। यति भएपछि जे पायो त्यही नभनी मार्दैन हौ अङ्कल। मार के को मार्छ?
के कसले?
के त नि चार्जरकै चार्जर
के त नि चार्जरको त मैले चाहिँ के गर्नु?
चार्जर बिग्रेको छ मेरो, फेरि ठुलो स्वरमा बोलेको हो।
के त नि के बिग्रेको छ अरे?
चार्जर बिग्रेको छ भने हिजैदेखि भनेको होइन।
अनि मैले के भनेको थिएँ हिजो?
ए चार्जर किनिदिन्छु भन्दै थियो क्या अनुसार, म चार्जर किनिदिन्छु नि त तपाईँलाई, म चार्जर किनिदिन्छु नि त भनेर कति मिठो स्वरमा बोल्छ कि, अनि यहाँ लाइफमा चाहिँ अनि रुखहरू तर यस्तै हुन्छ, अलि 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 छोरी मान्छेको अलि बुझ्न अलिकति गाह्रै पर्छ।
के चाहिँ अहिले झन् झन् रिस उठ्ने रिस उठ्ने कुरै गर्छ हौ अचम्म। के बुझ्न चाहिँ गाह्रो, के बुझ्न चाहिँ गाह्रो, के गरेछ मैले?
कुराहरू बुझ्न गाह्रो, कति बेला रिसाउँछ कति बेला।
के कुरा, के मैले के गरेँ?
अलिक चार्ज कम गर न, तिमी रिसाउँदा मौसम नै उदास हुन्छ। ए हो,
बुझ्न गाह्रो अरे, मैले के के न गरेँ जस्तो बुझ्न गाह्रो।
मनिषा, रिसाको है, रिसाको, सरी, रिसाको चिगाउ, रिसको ब्याट्री अलिक चार्ज कम गर न, रिसको ब्याट्री अलिक रिस उठा।
अचम्म अचम्म छ मान्छे।
को अचम्म चाहिँ को?
आफू।
कुरै बुझ्नु नि गाह्रो छ कि खासमा के भन्छ भन्छ।
आफै क्वेसन आफै एन्सर अन्त।
म्याथको पनि जे बुहारी चाहिँ राम्रो पाएको छ भाइले भन्दैन के म चाहिँ कस्तो छु? म चाहिँ जोकर जस्तो छु दाइ। म नि त हल्का हल्का ठिकै छु नि, म नि ठिकै छु त हल्का हल्का, होइन?
आफै क्वेसन आफै एन्सर, के भन्नु?
कहाँ चाहिँ आफ्नो यहाँनिर सबै यहाँनिर मेरो लाइफमा हेरौँ त, क्वेसन आइरहेको छ भने क्वेसनको एन्सर गरेको।
होइन, क्वेसन आएको, आफै क्वेसन आफै एन्सर।
कसम हो, त्यस्तो चाहिँ गर्दैन मैले।
के भर्खर चाहिँ गर्दै।
के हो, के परेन होला?
अब मेरो परेन, उसलाई चाहिँ के चासो होला न नमिल्नु।
म चाहिँ गएको भन्छ अन्त साह्रै रिस उठायो मलाई।
आफू चाहिँ रिस उठ्ने कुरा के बच्चा अरे, दुईटा अरे, तिनवटा अरे, अनि त्यसपछि के अरे नपाउने के अरे पाउन्न के अरे आएको अरे।
ए भनेपछि अनि बच्चाको कुरा गर्दा अहिलेसम्म रिसाइरहेको ए के बच्चा नजन्माउने होइन नि?
हामी बिहे नगर्ने।
बिहे नगर्ने भने किन बोलेको त मसँग?
नबोल्नु न त।
म गएको अब, म गएको हुन्छ, म त कहाँ गएको त?
जानु न त।
झोला बोकेर लाग्छ बाटो। म जान्छु अब, गएको म अब, चार्ज पनि सकिरहेछ अब।
फेरि के भन्ने के साथीहरू यार।
गएको म त अब।
जानु न त ल।
यो मेरो अब यो मेरो सम्पत्ति झोला बोकेर लागेको। Guys, bye bye, take care, life in गरेको।
कमसेकम बिहे गरेको बुढाबुढीहरूले त त्यस्तो कुरा गर्दैन होला। आमा, अहिले नै बिहे भइसक्यो के अहिले त भएको कुरा गरिरहेको के? तपाईँको बिहे भइसक्यो? भइसक्यो तपाईँको बिहे?
यस्तो गाइस, यस्तो बेला बेला आफ्नै गर्लफ्रेन्डसँग बच्चाको कुरा यस्तो त्यो कति जन्माउने यस्तो त्यस्तो कुरा गर्दा नि यस्तो रिस आउँछ छ्या। के भन, मेरो त चित्तै दुख्यो अब, म त लाग्दै गएको। मन छैन भने मन छैन भन न।
के?
मन छैन भने मन छैन भन न।
बुझिनँ।
बिहे गर्नु मन छैन अघि त भनिसक्यो, के भन्नु? बिहे नगर्ने भए मसँग किन बोलेको? म त लाग्दै गएको, जान्छु अब समुद्रतिर जान्छु आफू।
लु लु, सँगसँगै लु त समुद्र लु त हेरौँ कतिको जाने आँट रहेछ।
समुद्र पुग्दा चाहिँ उनी हुन्छ।
नाटक नै बढी।
को चाहिँ नाटक नाटक होइन क्या, अनिसा चर्तीकला भन्छ अनिसाको मेरो नाटक।
तपाईँ के भन्छ क्या अब ओ समुद्र जाने एरियामा अलिकति चाहिने कुरा गर्नु नि।
लाग्दिएको अब म डाइट साइड।
लाग्नु न, तपाईँले कसले रोकेको छ?
म साँच्चीकै लागेको है, एकछिन सामानहरू प्याक गर्दैछु अब। कहाँ गयो? खुसीको घन्टा हो क्या। फलो ब्याक दिनु लु, चाचा के हो अनिसा, लाग्दिएको मैले भरे बोल्छु ल। सुनेको सुनेको सुन्यो?
हेलो सिस्टर, हजुर।
सुन्यो कि सुनेन भन्छ, हेलो सिस्टर हजुर।
के त अनि हामी बोलेको नि के?
त्यो मान्छे
ल।
त्यो छ के भन्नु अब?
कमेन्ट चाहिँ आएको गाइस, हेर्नु न ल, अब के भन्नु?
सुनेको सुनेन
सुनेको सुनेन।
हुन त बच्चा बच्ची नै छौ, अब त्यस्तो कुराहरू गर्दाखेरि अलिकति तिमीलाई लाज लाग्यो होला, तर गाइस डबल ट्याप चाहिँ सेकुमै गाइस खतरा।
के रे के रे के रे भर्खरै?
तिमी त अनि 19 वर्षको त हो नि अनि।
कसले चाहिँ 100 वर्ष भनेको छ?
अनि के त अनि के भनेको भरे?
के नि होइन भयो।
19 इयर्स ओल्ड केटीमा तिमीलाई ए होइन त, सरी नि त, होइन तिमीलाई अप्ठ्यारो लाग्यो होला, सरी नि त।
भयो है, म म्युट राखिदिन्छु अहिले, रिस उठ्ने।
म गएको, बाई बाई, म लाग्दिएको।
बाई हो, बाई गर न हौ। चार्ज सक्यो गाइज। यो के आयो मिलाउनु पर्ने। रिसाएको साँच्ची के? गाइज, 1 मिलियन पुग्यो। Thank you so much guys for 1 million like guys. Thank you very much. Thank you very much.
Thank you for the rose.
Thank you so much. हुन्छ हौ, सरी नि त, म त्यस्तो कुरा गर्दिनँ नि त अब। हुन्छ ल, हुन्छ। यो म्युट गरेको छ, म्युट गरेको छ मलाई।
Guys, double tap. दिदी हजुर।
हुन्छ, म नराम्रो कुरा गर्दिनँ नि त अब। म अब छुट्ने बेलामा मसँग मैले जे जे गल्ती गरेँ, मैले जे जे नराम्रो कुराहरू बोलेँ, मलाई माफ गरिदियो भने।
दिदी हजुर।
यता सुन न हौ।
हेलो हजुर। Guys, double tap.
मैले जे जे नराम्रो कुराहरू भनेँ, मैले राम्रो कुरा अब 100मा मैले लगभग 50% राम्रो कुरा गरेँ नि, 50% नराम्रो कुरा गरेँ होला सायद, होइन?
Double tap.
तर मैले त्यो कुराहरू जानी जानी मैले कसैको मन दुखाउने खालको कुरा, कसैलाई जानी जानी मन दुखाउने त्यस्तो तरिकाले मैले गर्नु खोजेको होइन। कसैको मन दुखाउने मेरो इन्टेन्सन थिएन। मान्छे।
गल्यो नि के हो र?
हेलो, सुनेको छ कि छैन हौ?
टिकटक बनाउनु यो कुर्तामा राम्रो देखेछ। Okay.
म लाग्दिएको हौ, यत्तिकै मलाई उयो गरेर इग्नोर हान्यो। ओ बाई हो, बाई बाई।